बनाएको भिडियो अनि तपाईको च्यानलको क्याटेगोरी के हो त, आज तपाईहरुलाई यसै बारेमा भन्न गइरहेको छु। पक्कै पनि भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्टार हाम्रो आवाजमा स्वागत गर्न चाहन्छु। विशेष गरेर आज तपाईहरुलाई मैले तपाईको च्यानलमा कुन क्याटेगोरी चाहिँ सेट गर्दा ठिक हुन्छ भन्ने कुरा यदि तपाईहरुले जान्नु भएको छ भने, यदि जान्नु भएको छैन भने तपाईहरुलाई मैले यसै बारेमा आज सिकाउन गइरहेको छु। युट्युबमा तपाईहरुले भिडियो युट्युब चलाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ हैन, तपाई युट्युब क्रिएटर हुनुहुन्छ हैन, तपाई नयाँ नयाँ हुनुहुन्छ, पक्कै पनि आफ्नो क्याटेगोरी कसरी राख्ने, आफ्नो क्याटेगोरी कसरी सेट गर्ने हैन, यीहरू जान्नुभएको छ भने पक्कै पनि तपाईहरुलाई यसै भिडियो मार्फत तपाईहरुलाई मैले सिकाउन गइरहेको छु। पक्कै पनि विशेष गरेर तपाईहरु नयाँ हुनुहुन्छ भने, यदि च्यानलमा भर्खरै तपाईहरु यतिखेर भिजिट गर्दै हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिन नबिर्सनुहोला र बेल आइकनमा दबाएर अलमा टर्न गरिदिन पनि नबिर्सनुहोला। आउनुहोस्, तपाईहरुलाई मैले आज विशेष गरेर तपाईको च्यानलमा तपाईले बनाएको भिडियो हैन, तपाईले गरिराख्नु भएको कामको कुन क्याटेगोरीमा चाहिँ तपाईले सेट गर्दै हुनुहुन्छ त। यदि तपाईले आफ्नो क्याटेगोरी यदि राखेर हैन सेट गर्नुभएको छैन भने हैन, युट्युबमा तपाईले आफ्नो क्याटेगोरी चाहिँ सेट गर्नुभएको छ भने पक्कै पनि त्यो युट्युबले कसरी कहाँ लाने भन्ने कुरा नै थाहा हुँदैन। त्यसैले गर्दाखेरि तपाईहरुले भिडियो बनाउँदै हुनुहुन्छ, आफ्नो च्यानल बनाएर यदि तपाईहरु भोलि गएर राम्रो युट्युबर बनेर चाहिँ तपाईले केही गर्ने सपना बोक्नु भएको छ भने पक्कै पनि तपाईले बनाउँदै गर्नुभएको भिडियोबाट हैन, तपाईले गर्दै गर्नुभएको कामबाट हैन, यो क्याटेगोरी छान्दा कस्तो होला, कुन क्याटेगोरी राख्दा कस्तो होला भन्ने कुरा तपाईहरुमाझ निकै नै हैन जिज्ञासा पलाइरहेको छ भने र यदि तपाईहरुले त्यो कुरा जान्नु भएको छैन भने आज मलाई यसै मार्फतबाट सिकाउन मन लागिरहेको छ। त्यसैले गर्दाखेरि तपाईहरुलाई मैले गरेको कुराहरू पनि तपाईहरुलाई मैले सेयर गर्न खोजिरहेको छु। पक्कै पनि तपाईहरुले पनि यसरी नै मिलाउनु होला। तपाईको च्यानलमा तपाईले बनाउँदै गरेको भिडियोहरू कुन क्याटेगोरीको पर्छ भन्ने कुरा तपाईहरुलाई थाहा हुनुपर्छ। साँच्चै तपाईले यदि भ्लग बनाउँदै हुनुहुन्छ हैन, कसैलाई हँसाउँदै हुनुहुन्छ, कमेडी तरिकाको बनाउँदै हुनुहुन्छ र कसैलाई हँसाउने पनि हैन, भ्लग पनि बनाउने हरेक थोक बनाउँदै हुनुहुन्छ नि, इन्टरटेनमेन्टहरू कसरी गर्दै हुनुहुन्छ, यी कुराहरू पनि तपाईहरुले सिक्न जरुरी छ। आज मलाई त्यही चाहिँ कुराहरू सिकाउन मन लागिरहेछ तपाईहरुलाई। पक्कै पनि तपाईहरुको लागि म यसै भिडियो मार्फत सिकाउने छु। तपाईहरुले बनाएको भिडियो अनि तपाईको च्यानलको क्याटेगोरी के हो त, आज तपाईहरुलाई यसै बारेमा भन्न गइरहेको छु। पक्कै पनि भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज तपाईको च्यानलको क्याटेगोरी के हो त हैन, तपाईले भिडियो बनाउनुहुन्छ, तपाईको लागि बनाइराख्नु भएको छ च्यानलको लागि हैन, यदि मेहनत गरिराख्नु भएको छ तर तपाईले क्याटेगोरी सेट गर्नुभएको छैन भने तर त्यो बनाएको अर्थ पनि हुँदैन। त्यसैले गर्दाखेरि तपाईले सेट गर्नुभएको क्याटेगोरी त्यही क्याटेगोरीमा चाहिँ युट्युबले तपाईको भिडियो पठाउने गर्छ। तर त्यो क्याटेगोरी कसरी सेट गर्ने त भन्ने कुरा आज तपाईलाई मैले यहाँ बताउन गइरहेको छु। सर्वप्रथम तपाईहरू जानुहोला क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा गइसकेपछि तपाईहरू यतिखेर देख्न सक्नुहुनेछ। सर्वप्रथम तपाईहरू क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गइसकेपछि youtube.com search गर्नुहोला। youtube.com search गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेस आउँछ। यहाँ हेर्नुहोस् है, यस्तो खालको इन्टरफेस आइसकेपछि अब यहाँ के गर्नुहोला भने तपाईहरु यहाँ माथि फेरि त्यहाँ गइसकेपछि फेरि स्टुडियो अलरेडी आइरहेको छ यहाँ माथि स्टुडियो हैन youtube.com, यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईको यहाँ खुल्दैछ। यहाँ टच गरिसकेपछि यहाँ तपाईको च्यानलमा भएको जे जे कुरा छ भएको कुरा यहाँ आउँछ, यसरी आइरहेको छ। यो कुरा तपाईहरुले यहाँ आइसकेपछि तपाईहरुले हेर्न सक्नुहुनेछ के के छ, कसो छ, तपाईको च्यानलमा कति के भइरहेको छ भन्ने कुरा यहाँ गतिविधि सबै देखाउँछ। अब हामी त्यतातिर नजाउँ, हामी जाउँ सिधै हाम्रो क्याटेगोरी के हो त हैन, तपाईको मेरो च्यानलको क्याटेगोरी के छ त भन्ने कुरा आज तपाईलाई मैले यहाँ सिकाउन गइरहेको छु। पक्कै पनि जानुहोला सेटिङमा।
सेटिङमा गइसकेपछि तपाईँहरू यहाँ तल आउनुहोला, अपडेटमा हेर्नुहोस् है, 3 नम्बरमा आउनुहोला। 3 नम्बरमा आएर अपडेटमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँनिर टच गर्नुहोला। टच गरिसकेपछि बेसिक हैन, बेसिक इन्फो छ यहाँनिर, तपाईँहरूले यहाँ देखाउन सक्नुहुनेछ, तपाईँहरूको टाइटल राख्न सक्नुहुनेछ, यी हरेक कुरा राख्नुहुन्छ, यो तपाईँले राख्न सक्नुहुनेछ, तपाईँको विचारले राख्नुहोला। तर यहाँ हामी लेफ्ट साइडको योमा जानुहोला। टच गरिसकेपछि यहाँ लेफ्ट साइडमा तपाईँको यहाँनिर क्याटेगोरी लेखेको छ, यहाँनिर त क्याटेगोरी लेखेको छ नि। यो क्याटेगोरीमा लेख्दाखेरि के छ त, तपाईँहरूको के छ त क्याटेगोरी? यहाँ नन लेखेको छ भने तपाईँको सेट भएको छैन है। यहाँ नन लेखेको छ भने तपाईँको क्याटेगोरी सेट भएको छैन। त्यसैले गर्दा तपाईँले यहाँ सेट गर्नुपर्ने हुन्छ तपाईँको क्याटेगोरी, तपाईँको च्यानलको, तपाईँको भिडियोको हैन क्याटेगोरी के हो त हैन, तपाईँको च्यानलमा बनाइरहेको भिडियो कुन क्याटेगोरीमा पठाउने भन्ने चाहिँ युट्युबलाई पनि कन्फ्युजन हुन्छ। त्यसैले गर्दाखेरि त्यो कन्फ्युजन नहुनुको लागि चाहिँ क्याटेगोरी के हो त, तपाईँले हैन मानिसहरूलाई देखाउने कुनै दृश्य भ्लग बनाउँदै हुनुहुन्छ भने यहाँ भ्लग टच गरिदिनु होला हैन। यदि तपाईँहरूले कुनै पनि हैन म्युजिक भिडियोमा बनाउँदै हुनुहुन्छ, म्युजिक बनाउँदै हुनुहुन्छ भने त्यो भिडियो म्युजिकमै राख्नु होला। अनि यदि तपाईँहरूले कुनै पनि अब कमेडी पनि हैन मिसकट हाल्नुहुन्छ भने इन्टरटेनमेन्टमा राख्नुहोला, रमाइलोको लागि हाल्नुहुन्छ भने तपाईँले इन्टरटेनमेन्टमा राख्नुहोला। यदि तपाईँहरू कमेडी गर्नुहुन्छ कमेडीमै राख्नुहोला, जुन छ यहाँ त्यही राख्नुहोला। यहाँ टच गर्नुहोला, जुन क्याटेगोरीमा टच गर्नुहोला। टच गर्ने बित्तिकै तपाईँहरूले यहाँ सबै देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुने सबै कुरा हेर्नुहोला। यसरी चेन्ज गर्नु पनि मिल्छ। यहाँनिर तपाईँलाई मैले भन्न गइरहेको छु पक्कै पनि कुन क्याटेगोरीको हो तपाईँको हैन, तपाईँको च्यानल कुन क्याटेगोरीमा बनाउनुहुन्छ हैन, यी क्याटेगोरीहरू तपाईँले सेट गर्नुभएको छैन भने तपाईँको लागि यहाँ तपाईँले जुन सेट गर्नुहुन्छ हैन, यदि तपाईँले यहाँ जुन मन तपाईँको च्यानलको जुन हो, जुन क्याटेगोरी हो त्यही क्याटेगोरीमा टच गर्नुहोला। तपाईँले टच गरेपछि मेरो यहाँनिर यसरी लेख्नुहोला। त्यहाँदेखि यहाँ तलतिर यहाँ हेर्नुहोला है, यहाँ टच गर्नुहोला। तपाईँ भ्लग बनाउनुहुन्छ भने भ्लगमा बनाएपछि यहाँ भ्लग इन्फो टच गरेर यहाँ तल देब्रे साइडमा लेफ्ट साइडमा हेर्नु, के अरे राइट साइडमा हेर्नु होला, सेभ भनेर लेखेको छ। सेभ गरिसकेपछि तपाईँको क्याटेगोरी सेटिङ हुन्छ, सेट हुन्छ है त, सेभ हुन्छ। त्यसैले गर्दाखेरि जस्तो छ तपाईँहरूले यही अनुसारको क्याटेगोरी बनाउनु भयो भने तपाईँको भिडियोमा एकदमै राम्रो हुनेछ। हस् त, धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गरिदिन नबिर्सनुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर जानु नबिर्सनुहोला।